पनि कान्तिपुर सहकारीको पीडित हो।
ए, यहाँको शुभ नाम के हो?
मेरो गोपाल कुमार मैनाली, घर यहाँ शान्तिनगर हो।
घर कहाँ हो? ए, अनि यहाँको कति रकम त्यो सहकारीले डुबाएको हो भन्न मिल्छ?
भन्न त मिल्छ, मेरो 10 लाख चान्चुन छ।
ओहो
अब यहाँ कस्तो भयो भने हामी विगत 4 वर्षदेखि विभिन्न आन्दोलनका चरण पार गर्दा गर्दै यहाँ आइसक्यौँ।
ओहो
तिनकुनेमा हामी धरना बस्यौँ, रत्न पार्कमा हामी झन्डै झन्डै 52 दिन धरना बस्यौँ। सरकारसँग 4वटा सम्झौता पनि भयो, हेर्नु है, विभिन्न सहकारी मन्त्रीसँग सम्झौता पनि भयो, तर कार्यान्वयन चाहिँ केही पनि भएन।
ओहो,
आखिर हाम्रो उद्देश्य के भने कुनै राजनीतिसँग हाम्रो कुनै सरोकार होइन, आफ्नो पैसा बकाइदा साथ सरकारमा दर्ता भएको सहकारीमा जम्मा गरेको अर्थ के थियो भने दुई पैसा ब्याजको लोभ हो।
होइन होइन, ओहो,
ब्याङ्कमा 7% 8% ब्याज दिँदाखेरि सहकारीले 12% 15% लोभ देखायो। हामी औषधि किनेर खानुपर्ने मान्छेलाई दुई पैसा जसले दिन्छ त्यतै जाने हो नि।
स्वाभाविक हो।
सहकारी भनेको घरबाट गोजीबाट दर्ता गरेको संस्था होइन, सरकारले कानुनी सम्मत रूपमा दर्ता गरेको संस्था भएकोले, बोर्ड राखेकोले, सहकारी विभागमा दर्ता भएको संस्था भएकोले हामीले बिना हिचकिचाहट आफ्नो पैसा लगेर राख्यौँ होइन। तर अब ती सहकारीहरू 23वटा सहकारी समस्याग्रस्त घोषणा भएको आज 12 वर्ष भइसक्यो र पनि हामी पीडितहरूले पैसा पाएको छैन। हेर्नु, रोही कराई गयौँ, मन्त्री भेट्यौँ, सांसद भेट्यौँ, सारातिर जाँदा पनि सबैले अल्मल्याउने मात्रै कुरा, ल ल ल ल ल भन्ने, अनि सहकारीका सञ्चालकहरू भागेर हिँडे। कान्तिपुर सहकारीको 10वटा सञ्चालकहरूमा अदालतले पक्राउ पूर्ति जारी गर्यो। त्यो पक्राउ पूर्ति मसँग छ अझै। अनि सरकारले नपक्रेपछि हामी सहकारी पीडितहरू नै गएर त्यसको अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी भन्नेलाई पक्रन गयौँ। हेर्नु, बिहान रातिको 2 बजी गएर त्यसको घर घेरा हालेर त्यसलाई पक्रेर पुलिसले हामीले जिम्मा लगाइदियौँ।
अँ
पीडितले जो सरकारले गर्नुपर्ने काम सरकारको प्रशासनले पुलिसले नगरेपछि हामी पीडितले गएर त्यसलाई च्याप्प समातेर पुलिसलाई बोलाएर जिम्मा लगाएपछि अहिले त्यो मान्छे दिल्ली बजार जेलमा छ। हेर्नु, अब त्यो जेलमा छ, तर बाँकी 9जनाहरू भागे फरार।
ओहो, फरार।
सिबी लामा भन्ने यसको
जो पुरानो चाहिँ सरकारको बेलाको कुरा भयो होइन, त राजनीतिक परिवर्तन पनि भएको छ यो बिचमा, एक वर्ष भयो।
हो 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 हो
अब अहिले पछिल्लो समय रासपा सरकार छ, बालेनले चाहिँ सरकारको नेतृत्व गर्नुभएको छ।
हो हो
सरकार बनेको 120 दिन आसपास पुग्यो।
पुगिसक्यो।
सरकारले यो सहकारी सम्बन्धी समस्या हल गर्छु भनेको छ। तपाईँहरूले सरकारलाई नै अलि चाहिँ समस्या समाधान गर्न हल गर्नु सहयोग गरेको भए हुन्थ्यो नि त सडकमा आउनुभन्दा पनि, होइन र?
होइन, हामीले त आखिर सरकार भनेको त उत्तराधिकारी संस्था हो। एउटा सरकारले गरेको अर्को सरकारले सक्सेसन लिनुपर्छ।
अहो,
हामी कानुन पढेको मान्छे होइन।
अह,
अब केपीले गर्यो सेरेले गर्यो भन्दैमा उसलाई जिम्मा लाउने होइन। सरकार भनेको त अविच्छिन्न उत्तराधिकारी संस्था हो।
अहो,
उसले गरेको ओनरसिप यो सरकारले लिनुपर्छ।
अँ,
हामीले प्रतिभा रावललाई पनि गएर भन्यौँ, उहाँ पनि एकदम स्टनबाजीमा यति प्रखर हुनुहुँदो रहेछ कि 1000 1000 बाँडेर टेलिभिजनमा पुरा प्रचार गरेर सहकारीको त समस्या समाधानै गर्दै भन्ने हिसाबले गर्नुभयो। हेर्नु, अब
गलत गलत भाषा स्थापित गरियो भन्न खोज्नु भएको हो।
हो, जबसम्म हाम्रो पैसा प्राप्ति हुँदैन नि तबसम्म हामीलाई यो सरकार हुनु नहुनुको कुनै अर्थ छैन।
अहिलेको यो 5 वर्षको सरकार हो, यो सरकारले स्टन्ट गर्न जरुरी छँदै छैन नि।
हो, यो सरकारले चाह्यो भने हुन सक्छ। हामी त हरेक तरहले सहयोग गर्न तयार छौँ। हामी यो बाध्यताको उपज हो क्या यो आन्दोलन गर्नु। हामी रहरले होइन। बालबच्चा बिरामी छन्, औषधि खाने सुगरको प्रेसर का मान्छेहरू छन्, किडनी ट्रान्सप्लान्ट गरेका मान्छेहरू छन्, तर यो बाध्यता गरेकै यो सरकारले कमसेकम हामीसँग सम्बोधन गरेर हामी गर्छौँ। तपाईँहरूका यी भागेका हिँडेका जस्तो भने सुदीप बस्नेत भन्नेले 14 वर्ष भयो त्यो ओरिएन्टल भागेको, अहिलेसम्म समाधान भएको छैन।
अह, अँ।
कान्तिपुर 3 वर्ष भयो समस्याग्रस्त घोषणा भएको, अहिलेसम्म एउटालाई पक्रेर यसो हुँदैछ भन्ने एउटा आश्वासन त हुनुपर्छ। त्यो मान्छेलाई अब हामीले जेलमा हालेको छौँ, 1100 चान्चुनले हामीले मुद्दा हालेको छौँ जिल्ला अदालतमा। न मुद्दाको सुनवाई हुन्छ न ती 11-10 जनालाई पक्रिने कुरो हुन्छ। कमसेकम ल तिमीहरूको यो मान्छेलाई पक्रियो, यति लिलाम हुँदैछ, यति ऋण तिर्न आयो, यति जग्गामा यिनीहरूले सेटिङ गराएर छ, यो ठगेको रहेछ, यो हामी यसो गर्छौँ, यो मोडालिटी भनेर सरकारले हामीलाई आश्वस्त गर्यो भने त हामी आन्दोलन रहर होइन के। हामी त बालेन आउँदाखेरि त खुसी भएको नि त। स्वयं रवि लामिछाने सहकारी ठगमा परेका मान्छेले हामी सहकारीलाई कसरी समाधान देला त?
हामी त ठुलो सङ्कटमा परेका छौँ नि त।
रविजी सहकारी ठग होइन भनेर मुद्दा फिर्ता लियो नि त अघिल्लो सुशीला कार्कीको र यो पछिल्लो बालेन सरकारले, उहाँ ठग होइन रे।
होइन, सहकारी ठगमा फिर्ता लिएको होइन, यो कुरो यहाँहरूलाई पनि स्पष्ट हुन्छ।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध।
हो, सङ्गठित अपराधमा चाहिँ फिर्ता लिएको हो, तर जीबी राई लगायतका यिनीहरूको 6वटा सहकारीमा ठगेको पैसा चाहिँ ठगेकै हो भनेर उसले करोडौँ रुपियाँ धरोटी राखेको छ। रवि लामिछाने पनि चोखो छैनन्। यदि चोखो हुन्थ्यो भने अदालतले उसलाई एकदम बरी गर्नुपर्थ्यो र मात्रै रवि लामिछानेप्रतिको हाम्रो आस्था हुन्थ्यो। आफै ठग छ, उसैका मतियारहरू सरकारमा छन्, हाम्रो पीडा कसले सुन्दैन त? हामी त 4 वर्षदेखि लडिरहेका छौँ।
जस्तै यो एकदम नेपालको चाहिँ ठुलै समस्या मध्येको एउटा समस्या यो सहकारी समस्या भएको छ।
हो,
साग बेचेर, मकै पोलेर, अनेक गरेर आधारभूत जनताले, हाम्रा दिदीबहिनीहरूले चाहिँ बचत गरेको रकम तपाईँहरूले पनि दुःखै गरेर बचत गर्नुभएको छ।
मकै बोलेर हो नि, हो नि,
सबै यहाँ चाहिँ आउनु भएको छ पीडितहरू, होइन त?
हजुर हजुर।
यो चाहिँ एउटा भनौँ न साङ्केतिक प्रदर्शन पनि हो।
आज यो सरकार बनेपछिको साङ्केतिक हो।
अब यो ओहो,
यदि सरकारले यति भन्दा पनि सुनेन भने हामी नेपालभरिका पीडितलाई बोलाएर यो सडक जाम गर्नुपर्छ कि सिंहदरबार घेर्नुपर्छ कि?
मैले जोड्न खोजेको विषय के हो भने अब यो समस्या समाधान गर्नु नै छ, होइन? यहाँहरूले सरकारसँग गम्भीरतापूर्वक वार्ता गरेर 1 2 3 यी काम गरेपछि सहकारीको समस्या हल हुन्छ, बचतकर्ताको रकम फर्किन्छ भन्ने हिसाबले भन्नु पर्यो भने के हुन सक्छन् ती कामहरू, स्टेपहरू?
हामी त हर तरहले सरकारलाई सहयोग गर्ने पक्षमा छौँ, हेर्नु। तर सरकारले पनि हाम्रो भ्यालु बुझिदिनु पर्यो नि त, पीडितलाई सम्बोधन गरिदिनु पर्यो। कमसेकम यी वास्तविक पीडित हुन्, यिनीहरू पीडामा छन्, यिनीहरू रोइरहेका छन्, यिनीहरूको पनि बिरामी छन् घरमा। अब यहाँलाई जानकारी गराउँ म, कतिजना मान्छेहरू औषधि गर्न नपाएर मरे। हामीले वीर हस्पिटलमा त्यसरी मरेको मान्छेको लास पनि घुमायौँ, हेर्नु है, त्यो रहर होइन, बाध्यता थियो। त्यस कारणले हामी त के भन्छौँ भने सरकारले गम्भीरतापूर्वक कुन मोडालिटीमा जाउँ भन्छ, हामी त समस्याको समाधान सहितको उपाय दिन तयार छौँ। हामीले पहिलेको सरकारलाई पनि भने, यो सरकारलाई पनि भन्छौँ, यहाँको प्रतिभा रावललाई पनि हामीले मेसेज गरेका छौँ। तर कस्तो छ भने स्टन्टबाजी गर्ने, रियलमा समस्याको समाधान
होइन, सानो बचत भएका बचतकर्ताहरूको रकम फिर्ता भयो भन्ने कुरा त ठिकै त हो, स्टन्ट कसरी?
यो होइन। यस्तो सबैजनाको भएको छैन, 23वटा सहकारी समस्याग्रस्त छन्। त्यो मध्येमा पोहोर सालसम्म कान्तिपुर सहकारीको 17,900 रुपियाँ जम्मा गर्ने दिने, फिर्ता दिने भनेको थियो। त्यो पनि 1000 जना जतिले पाए। त्यसपछि के के भयो, यहाँ सबै भागाभाग भयो, के भयो, त्यो पनि पाएको छैन। हेर्नु, पाउने पैसा पनि पाएको छैन। ऋणीले पैसा तिर्छु भनेर आउँदा पनि उसले यहाँ बुझाउन पाएको छैन। यिनीहरूले धेरै ठाउँमा जग्गाहरू किनेर प्लटिङ गरेर उहाँ रबिओबीमा, बनेपामा, उहाँ तराईतिर, रौतहटतिर गरेका छन्। त्यो पनि यिनीहरूले सेटल गरेर त्यो जग्गा कलेक्सन गर्नु, कहाँ कति छ बेचेर पीडितलाई पनि सहमतिमा लिनु, कसरी चाहिँ समाधान हुन्छ भनेर पीडित त हामी त समाधान दिन तयार छौँ त। तर हाम्रो कुरै नसुनिदिने एकहोरो सरकार आफू एकहोरो अगाडि बढेपछि त समाधान हुँदैन नि त। यो त हाम्रो कास्टिङ मात्रै हो। अब यस्तै हुँदै गयो भने हामी नेपालभरिका पीडित बोलाएर यिनीहरूलाई आन्दोलन गर्न सिकाएकै छ, आगो लाउन सिकाएकै छ, ढुङ्गा हान्न सिकाएकै छ। यही सरकारले सिकाएको कुरो हामी पनि गर्छौँ, के फरक पर्छ? गर्दा क्या नै गर्दा, यथार्थ यही हो।
यहाँहरूको सहकारी समस्या समाधान होस्, हाम्रो तर्फबाट पनि हामीले आवश्यक सहयोग गर्नेछौँ। धन्यवाद है।
हस्, धन्यवाद।